दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक राजेन्द्र पाठक। स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला विभिन्न जिल्ला अदालतबाट धरोटीमा रिहा हुनुभयो, तर मौन बसिरहनु भएको छ। उहाँको यो मौनतालाई कुन रूपमा लिनुहुन्छ यहाँ?
हेर्नुहोस्, बोल्नु पनि पर्ने आवश्यकता पो के छ र, किन बोल्नु पर्यो, के जरुरी छ र बोल्ने, होइन? मौन बस्नै ठिक छ नि। कतिपय कुराहरूमा मौन बसेर आफ्ना कामहरू फत्ते गर्ने ठिक छ, होइन? अहिले बोलेर बजार बिकाउ गर्नुभन्दा पनि मौन बसेरै आफ्ना योजनाहरू, कार्ययोजनाहरू, कार्यनीतिहरू बनाइरहनु भएको छ होला भन्ने मलाई त्यस्तो लाग्छ।
तर उहाँ साना साना विषयमा पनि सामाजिक सञ्जालमा लेखिरहने, होइन, सार्वजनिक कार्यक्रममा पनि बोलिरहने त्यो तहको नेता हो नि त, होइन? उहाँका समर्थक शुभेच्छुकहरूले पनि उहाँको यो मौनताका प्रति विभिन्न प्रकारको त्यो आशंका गरिरहेछन् कि विशेष गरी किन चाहिँ यसो गर्नुभयो होला उहाँले भनेर। साना साना कुरामा पनि बोलिरहने मान्छे उहाँलाई त्यो सहकारीको त्यो जुन आरोप उहाँलाई लाग्यो, मुद्दा लाग्यो, कतिपयले त्यसबाट रन्थनिनु भयो भनेर भन्छन्, कतिपयले के भन्छन्, होइन? विभिन्न जो राष्ट्रिय मुद्दाहरू यति बेला आइरहेका छन्, विभिन्न प्रकारका राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरू, यो केहीमा पनि एकजना संसदको चौथो ठुलो दलको नेताले नबोल्नुलाई सामान्य रूपमा नै लिन सकिन्छ?
होइन, अब हुन त तपाईँले यस विषयमा दुईवटा प्रश्न गरिसक्नुभयो। म उहाँको पार्टीको प्रवक्ता पनि होइन र उहाँको पार्टीसँग म आबद्ध पनि छैन। मेरो एउटा सामान्य विश्लेषण, सामान्य सोचाइ मात्रै हो। अनेकन कुराहरूलाई पोजिटिभली बुझ्नुपर्ने हुन्छ। हुन त तपाईँले भने जस्तै चौथो जिम्मेवार पार्टी हो संसदको। कतिपय कुराहरूमा उहाँले पनि मुख खोल्नु भएको भए अनुचित मानिँदैन थियो होला। तर र उहाँले एक किसिमको मौनता साधेर आफूभित्र शक्ति सञ्चय गर्न खोजेको हो कि भन्ने मलाई मेरो अनुमानमा त्यस्तो लाग्छ मलाई। होइन भने मुखै खोल्नु नपर्ने त्यति धेरै गलत काम प्रमाणित भइसकेको छैन, उहाँले गरेको गलतै हो भनेर प्रमाणित भइसकेको छैन। भले भोलि अदालतले निर्णय गरिसकेपछि कुन स्तरमा कुन हिसाबले प्रमाणित हुन्छ या हुँदैन त्यो पछिको कुरा हो। तर अहिलेको स्थितिमा उहाँले कतिपय कुराहरू बोल्दाखेरिमा र कतै बल्छी लागिहाल्ने, कतै चाहिँ कसैले प्रश्न खडा गरिहाल्ने अवस्था त थिएन। त्यही भएर मेरो बुझाइमा चाहिँ उहाँले कतै मौनता साधेर शक्ति सञ्चय गरिरहनु भएको छ या त कुनै कार्ययोजना बनाइराख्नु भएको छ र फ्याट्ट बोलिसकेपछि एउटा गहकिलो कुराहरू बोल्नुपर्छ र पार्टीको तर्फबाट ल्याउनुपर्छ। हामी हाम्रा कमी कमजोरीहरू परिवर्तन गर्न अथवा कमी कमजोरीहरू सच्याउन तयार छौँ भन्ने सोच पनि उहाँले बनाइराखेको हुनसक्छ। जस्तो कि अब तत्काल झट्ट 6 महिनाको अवधिभित्रमै पार्टी गठन गरेर आज यो चौथो पार्टी बनेको हो नि त, यो पार्टी त चुनावको 6 महिना अगाडि नै भनेपछि अब फ्याट्ट जनताले जनमत त दिए, राम्रै भयो, 12-13 लाख भोट त आयो। तर त्यो भोट आइसकेपछि हामीले जति राजनीतिक सुझबुझका साथ कामहरू गर्नु पर्थ्यो त्यो सुझबुझका साथ कामहरू गर्न सकेनौँ। अब हामीले अलि अब सुझबुझका साथ काम गर्नुपर्छ र अलि मेच्योर्ड बन्नुपर्छ भन्ने सोच बनाएर कतै कार्ययोजना बनाइराख्नु भएको छ र आफूभित्र शक्ति सञ्चय गरिरहनु भएको छ भन्ने मलाई लाग्छ। मलाई चाहिँ त्यस्तो लाग्छ।
कतिपयले चाहिँ यो एक प्रकारको शीतयुद्ध जस्तै थियो कि नेपाली काङ्ग्रेस रासोपाका बिचमा। अहिले रासोपाका नेताहरूले पनि कङ्ग्रेसका नेताहरूलाई त्यो ढङ्गले कुनै आरोप प्रत्यारोप लगाएको सुनिएको छैन र यता नेपाली कङ्ग्रेसका नेताहरूले पनि त्यसरी बोलेको सुनिएको छैन। कुनै प्रकारको समझदारी सत्ता साझेदारीको या केही यिनीहरूका बिचमा भित्रभित्र भइरहेछ र त्यो भएर यस्तो भनेर आशंका पनि गर्छन्।
होइन, त्यो त एउटा अनुमान चाहिँ सत्य हुन पनि सक्छ।
तपाईँलाई लाग्छ त्यस्तो?
किन भन्दा यो खिचडी सरकार बनाइरहँदाखेरिमा कति बेला कुन इन्ग्रिडियन्ट्स निकाल्ने, कुन इन्ग्रिडियन्ट्स राख्ने, थप्ने भन्ने कुरा त स्वाद बढाउनको लागि अथवा बनाउनको लागि, स्ट्रक्चर निर्माण गर्नको लागि कसरी कसलाई कुन कुन ठाउँमा राख्ने भनेर अब त्यो एक किसिमको खेल त भइ नै रहन्छ। त्यो भित्र त रासोपा पनि प्रवेश गर्ने नै भयो, हिजो पनि प्रवेश गरेकै हो। भलै भोलि एमालेबाट अलग भएर कङ्ग्रेसले मात्रै सरकार बनाउँदाखेरिमा पनि अरू पार्टीहरूलाई जोड्नुपर्ने हुन्छ। जस्तै अहिले राप्रपा पनि त्यही किसिमले आरोप प्रत्यारोपमा उभिराखेका छैन, होइन? राप्रपा पनि आरोप प्रत्यारोपमा उभिराखेका छैन। अरू दलहरू पनि कहीँ न कहीँ न कतै मौन साधना गरिराखेका छन् भन्ने मलाई लाग्छ। तपाईँले भनेको अनुमान अलिकति कहीँ कतै आंशिक रूपमा सत्य पनि होला।
र अनुमान गरेका कुराहरू सत्य हुन पनि सक्छन्। र अब यतातिर सत्ताधारी पार्टी जसले चाहिँ प्रधानमन्त्री सञ्चालन गरिरहनु भएको छ त्यो पार्टीले पनि त्यति धेरै त्यस विषयमा बोले जस्तो मलाई लागेन, उनीहरूले पनि बोलेका छैनन्। भनेपछि कुनै नै बेला रासोपा पनि त सत्ता समीकरणको लागि आवश्यक दल हो र थियो भन्ने कुरा अब महसुस गर्न थाले हुन पनि सक्छ, त्यस्तो पनि हुनसक्छ।
अब यसैमा नै यो सत्ता समीकरण फेरबदलको जो चर्चा केही समय अगाडि व्यापक रूपमा चलिराखेको थियो, अहिले पछि गद्दिन राजा ज्ञानेन्द्र शाहको वक्तव्य जारी भइसकेपछि फेरि यो बहस त्यतातर्फै केन्द्रित भइराखेको छ। अहिले यो सत्ता समीकरण फेरबदलको सम्भावना कतिको देख्नुहुन्छ? त्यसमा रासोपाको कुनै प्रकारको भूमिका तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न, के लाग्छ?
मैले चाहिँ अहिले यति बेला तत्काललाई सत्ता समीकरण फेरबदल होला भन्ने मलाई लाग्दैन। किन लाग्दैन भने अहिले त सिङ्गो व्यवस्थामाथि नै धावा बोलिने अवस्था निर्माण भइराखेको छ, व्यवस्थामाथि नै। अब जस्तो तपाईँले अघि गद्दीहीन राजा ज्ञानेन्द्रले दिएको अभिव्यक्ति पछाडिको मौनता, यो सन्नाटा किन आयो भनेर भनिरहँदा एउटा राजा विगतमा हिजो सत्ता चलाइरहेको, मुलुक चलाएको राजाले आफ्नो तर्फबाट एक किसिमको चिन्ता व्यक्त गर्नु त्यो आफ्नो ठाउँमा स्वाभाविक छ र त्यो चिन्ताको साथसाथै जनताको माहौल पनि बिस्तारै बिस्तारै राजाप्रति पोजिटिभ हुँदै आएको छ र ठाउँ ठाउँमा देखिएका माहौलहरू त त्यो प्रसाद खाने माहौल जस्तो मात्रै देखियो होइन, मन्दिरमा देखिएका माहौलहरू त तिनले अब केही परिणाम ल्याउलान् भन्ने त मलाई पनि लाग्दैन होइन। तर चाहिँ नि अब सबै दलहरूबाट एउटा राजासहितको लोकतन्त्र प्रजातन्त्र भइदियो भने उचित हुन्छ भन्ने मानसिकता बन्दैछ जस्तो मलाई लाग्छ। किन भन्दा एउटा नेतृत्वको स्तरबाट केन्द्रमा निर्णायक स्तरबाट चाहिँ त्यो निर्णय हुन बाँकी छ, तर चाहिँ तल्लो स्तरबाट चाहिँ त्यो आवाजहरू ठाउँ ठाउँमा उठिराखेका छन्, बोलिराखेका छन्, भनिराखेका छन्, आइराखेका छन्। सम्भवतः एउटा शक्तिलाई किनाराकृत गरेर अरू बाँकी शक्तिले शासन सत्ता चलाउनु भनेको पनि त्यो अशान्तिको लागि एउटा कारक बन्न सक्छ भन्ने सोच बनाएको पनि हुनसक्छ। त्यसैले सिङ्गो व्यवस्थामाथि नै धावा बोलिराखेको अथवा बोलिने अवस्था निर्माण भइरहेको अवस्थामा अहिले यति बेला सत्ता समीकरण गर्नतिर लाग्यो भने अझै कमजोर भइन्छ भन्ने सोच बनाएको हुनसक्छ यो दुईटा ठुलो ठुलो पार्टीहरूले भन्ने मलाई लाग्छ।
भनेपछि सत्ता समीकरण फेरबदलको सम्भावना तत्काल देखिँदैन।
अहिले तत्काललाई त्यस्तो देखिन्छ जस्तो देखिनेवाला छ जस्तो मलाई लाग्दैन।
यता गद्दिन राजा ज्ञानेन्द्र शाहले जुन प्रकारको साथ खोज्नु भयो नि उहाँले प्रजातन्त्र दिवसका अवसरमा, त्यहाँबाट तरङ्गित भएको राजनीति अझै पनि तरङ्गित नै छ, केही दिन व्यतीत भइसक्यो। अब यता राज संस्था पक्षधरहरूले त साथ नदिने भन्ने कुरै भएन, उनीहरू त हामी दिन्छौँ भनेर लागि नै रहेछन्। तर जो गणतन्त्र पक्षधर भनेर चिनिएका दलहरू छन् ती दलहरूका नेताहरूको कुनै प्रकारको साथको सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न, के लाग्छ?
मैले अघि नै भनिसकेको छु रोहितजी, अब गणतन्त्र पक्षधरका नेतृत्व उच्च नेतृत्वबाट र दलगत हिसाब किताबले निर्णय हुन चाहिँ बाँकी छ, भएको छैन। र कसैले पनि दलको प्रमुखहरूले हामी राजालाई साथ दिन्छौँ अथवा राजासहितको प्रजातन्त्र स्वीकार गर्छौँ भनेर भनेको अवस्था त होइन। तर त्यो भित्र पनि एक किसिमको चर्को बहस चाहिँ चलिराखेको छ। किन भन्दा राजासहितको लोकतन्त्र भइदियो भने अझै बेटर हुनसक्छ। किन भन्दा एउटा बलियो शक्तिलाई किनाराकृत गरिनु उचित पनि थिएन र नगरेको भए उचित हुने रहेछ भनेर सबैमा एक किसिमको चेत आउन लागे जस्तो महसुस भइराखेको छ मलाई चाहिँ। किन भन्दा भले भोलि यो निर्णय आउन समय लाग्ला, तर चाहिँ दलभित्र पनि एक किसिमको चाहिँ नि खिचडी पाकिराखेको छ, दलभित्र पनि एक किसिमको अब बहस पैरवी सुरु भइसकेको छ। किन भन्दा राजालाई पनि आइसोलेट गर्नु हुँदैन, किनाराकृत गरिनु हुँदैन भन्ने किसिमको बहस चाहिँ पहिलादेखि नै बहस चलिराखेको हो, तर यो बहस अझै घनीभूत हुन थालेको छ भन्ने मलाई लाग्छ।
गद्दिन राजालाई निषेध गर्नु हुँदैन भन्ने प्रकारको बहस के ठुला दलहरूभित्रै चल्न सुरु गरेछ भन्ने बुझाइ यहाँको?
मलाई त सबै दलभित्र चलिराखेको छ यो बहस भन्ने लाग्छ। किन भन्दा गणतन्त्रवादी दल
कस्तो कानी खुसी बहस कि या खुल्लम खुल्ला बहस?
होइन, खुल्लम खुल्ला बहस चलेको भए त तपाईँहरूले मिडियाबाट थाहा पाइहाल्नुहुन्थ्यो होइन।
भनेको पार्टीभित्रका खुल्ला बहस।
पार्टीभित्र एक किसिमको त्यो दिमागमा स्ट्राइक हुनु पनि त्यो एउटा फरक विषय हो कि जस्तो कि ए यो हामीले कतै गल्ती पो गऱ्यौँ कि, अथवा हामीले सुशासन दिन नसक्नुको परिणाम यो पो हो कि, या त हामीले शान्तिपूर्ण राजनीतिलाई अगाडि बढाउन नसक्नुको परिणाम यो पो हो कि भनेर छलफल गर्ने बेला आइसकेको छ र त्यो छलफल हुन लागिसकेको छ, सुरु भइराखेको छ भन्ने मलाई लाग्छ। जस्तो कङ्ग्रेसभित्र त पहिल्यै नै थिए होइन, राजासहितको प्रजातन्त्र चाहनेहरू, जस्तो बीपीको सिद्धान्तलाई त्याग्नु हुँदैन भन्नेहरू त पहिला थुप्रै थिए, कङ्ग्रेसभित्र त थुप्रै नै थिए। अब त्यो चाहिँ त्यो बहस एमालेभित्र पनि सुरु भइसकेको छ भन्ने मलाई लाग्छ। र त्यो बहस हिजो गणतन्त्र नभइकन देश उन्नत अवस्थामा पुग्दैन भनेर लागेका एक्सट्रिम कम्युनिस्टहरू माओवादीभित्र पनि त्यो सायद त्यो बहस कतै चल्न सुरु भए हुनसक्छ मेरो अनुमान। किनभने अब सबै लोयल छन् नि, जस्तो अहिले यही विषयमा प्रचण्डले पनि त्यति खरो अभिव्यक्ति दिएका छैनन्, सानातिना अभिव्यक्ति दिने कुराहरू पत्रकारले सोधिसकेपछि जवाफ फर्काउने कुराहरू त स्वाभाविक होला होइन, तर त्यस्तो खरो अभिव्यक्ति दिएका छैनन्। जस्तो केपी ओलीले त बोलेकै छैनन् यस विषयमा, कुनै अभिव्यक्ति नै दिएका छैनन् उनका आफ्नो तर्फबाट त। अब काङ्ग्रेसको तर्फबाट पार्टी सभापतिले कुनै किसिमको अभिव्यक्ति दिएका छैनन्, त्यहाँ मौन साधिराखेका छन्। भनेपछि त यिनीहरू सबै दलभित्र पनि एक किसिमको चाहिँ नि अब आत्मआलोचना भइराखेको हुनसक्छ। किन भन्दा यसो नगरिदिएको भए आज अलि परिस्थिति फरक हुन्थ्यो, या त अर्को कुनै शक्तिले हामीमाथि धावा बोल्न सक्दैन थियो अथवा व्यवस्थामाथि धावा बोल्न सक्दैन थियो भन्ने भइराखेको हुनसक्छ। त्यस कारणले कुनै दिन यही विषयलाई लिएर घनीभूत छलफल भएर र त्यही छलफल पारित भएर भोलि गोलमेच बसेर सबैले नै सबै शक्तिलाई समाहित गरेर एक किसिमको व्यवस्थित सत्ता साझेदारी गरौँ भन्ने अवस्था निर्माण हुनसक्छ।
तपाईँ ठुला पार्टीहरूबाटै संस्थागत निर्णयसहितको साथको त्यो अनुमान गर्नुहुन्छ?
मलाई त राजाको पनि पर्खाइ त्यसैको लागि हो भन्ने मलाई लाग्छ। मेरो यो मेरो व्यक्तिगत ओपिनियन हो है, होइन। राजाको पर्खाइ पनि त्यसैको लागि हो भन्ने लाग्छ र दलहरूले पनि राजाबाट पर्खिएका विषयहरूलाई कतै मुखरित गर्नुपर्ने हो कि अथवा आत्मसात गर्नुपर्ने हो कि भन्ने तहसम्म पुगेको भन्ने लाग्छ मलाई चाहिँ।
अब यता राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दाखेरि नि हुन त उसले यो हामी व्यवस्था बदल्न होइन अवस्था बदल्न आएको भनेर भनेको छ होइन, उसले सुरुवातदेखि नै। यसको अर्थ हामी गणतन्त्र पक्षधर नै हौँ भनेर उसले भनेको हो। गद्दिन राजा ज्ञानेन्द्र शाहले जुन आह्वान गरिसकेपछि एकातिर त्योभन्दा अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टी एक ढङ्गको चेपुवामा पर्दै गइरहेको, अरूले पेल्दै गइरहेको, पार्टी सभापतिमाथि नै चौतर्फी त्यो घेराबन्दी भइरहेको यो स्थितिमा नि अब जम्प गरेर यता गद्दिन राजालाई नै उसले साथ दिन सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँ?
होइन, मैले अघि भनिसकेँ नि, जस्तो मैले काङ्ग्रेस, एमाले र माओवादीको त मैले उदाहरणै दिइसकेँ होइन। त्यो साथसाथमा मैले अघि छुट्याएको स्वतन्त्र पार्टीले पनि त त्यस्तो किसिमको नकारात्मक अभिव्यक्ति त दिएको छैन नि त्यस विषयमा, पार्टीको तर्फबाट त कुनै अभिव्यक्ति आएको छैन होइन। जस्तो हिजो स्वर्णिम अघि कतिपय अवस्थामा चाहिँ नि गणतन्त्र अस्वीकार गर्नेहरू हाम्रो दलमा नआउनुहोस् भन्ने स्वर्णिम अग्लीहरूले सम्म मुख खोल्न सकेका छैनन् नि। अहिले कमसेकम त्यो कुराले कहीँ कतै त्यहाँभित्र पनि छोएको हुनसक्छ, स्वतन्त्र पार्टीभित्र पनि छोएको हुनसक्छ भन्ने मलाई लाग्छ। मलाई सबै दलको विषयमा मैले भन्न खोजेको कुरा यो हो।
रवि लामिछानेको मौनताको अर्थ त्यो जुन अपिल गद्दिन राजाबाट आयो त्यतातर्फको सहकार्य साथ या केहीका लागि भइरहेको होमवर्कका रूपमा लिन सकिन्छ कि सकिँदैन?
होइन, यसरी चाहिँ ठ्याक्कै भन्न अलिकति अप्ठ्यारो छ, किनभने अहिले नै हामीले मुख खोलिराख्दा त्यो प्रमाणित हुन सकेन भने फेरि लज्जास्पद बेहोर्नुपर्ने हुन्छ। त्यो त्यति त नभनिहालौँ, तर चाहिँ जनताको साथ समर्थन कता छ भनेर दलहरूले पनि ख्याल गर्नुपर्ने हुन्छ नि त। जनताको साथ समर्थन कता छ, जनताले के चाहेका थिए, यो हिजो लागू भएको व्यवस्थामा आजसम्म जुन व्यवस्था लागू भइराखेको छ त्यो व्यवस्थामा के चाहेका थिए, कुन कुरा पुरा हुन सकेन, कति कुरा पुरा भए होइन। जस्तो अभिव्यक्ति स्वतन्त्रताको कुरालाई लिएर अब बोल्न पाउने कुरा आएको, बोल्न पाउने हकलाई मात्रै लिएर सर्वसम्पन्न कुरा त्यति मात्रै हो भनियो भने त त्यो त पाइराखिया छ अहिलेसम्म। हुन त कहीँ कतै रोक्ने प्रयास पनि भइराखेको हो यसैमा होइन। तर यो मात्रै त होइन, बोलेर मात्रै त पेट भरिँदैन, बोलेर मात्रै त आङ ढाकिँदैन होइन? बोलेर मात्रै त सर्वसम्पन्न त होइँदैन। त्यस कारणले यो मात्रै होइन, यो गणतन्त्रको उपलब्धि भनेको सिङ्गो देश र जनता समृद्ध हुनु हो भन्ने नै हो। तर त्यो पुरा हुनै नसक्दै गर्दाखेरिमा कहीँ कतै कुनै शक्तिलाई हामीले आइसोलेट गऱ्यौँ र त्यो शक्तिले पनि कहीँ कतै अवरोध बेला बेलामा गरिराखेको छ र हाम्रा कमी कमजोरीमाथि कुनै पनि बेला त्यो बज्रिन सक्छ भन्ने पनि सोच बनाएको हुनसक्छ। त्यसैले सबै दल, मैले अघि भने नि गोलमेज सम्मेलन त यतिकै हुँदैन, सबै दलको सहमतिमै हुन्छ भनेपछि त सबै दलहरूले चाहिँ अब लिएर गएर राजालाई पनि एक किसिमको चाहिँ स्पेस दिनुपर्छ र एउटा चाहिँ आलङ्कारिक राजाको भूमिका भए पनि दिँदा उचित हुन्छ। त्यो भयो भने राजा समर्थित शक्तिहरू पनि एकाकार हुन्छन् र व्यवस्था स्थायी हुन्छ र व्यवस्थाले चाहिँ नि अवस्था परिवर्तन गर्न सक्ने तहसम्म पुग्न सक्छ भन्ने सबैमा त्यो महसुस हुनसक्छ। अब त्यो महसुस यदि भएन भने, यदि त्यस्तो महसुस भएन भने चाहिँ फेरि रातारात कुनै किसिमको परिणाम आउने खालको चाहिँ नि एक किसिमको अब जनताको आक्रोश पनि निर्माण हुनसक्छ यस विषयमा।
मेरो यहाँसँग मेरो हजुर मेरो यहाँसँग मेरो जिज्ञासा चाहिँ के हो भने रासोपाको जुन प्रकारको पपुलारिटी थियो नि त्यो त डाउन भएको छ केही हदसम्म भनेर मान्छेहरूले भन्छन् होइन। अब त्यो पपुलारिटी गेन गर्नका लागि पनि यति बेला त राज संस्थाको एजेन्डा जसरी घनीभूत भइराखेको छ हो, यतातिर जम्प गऱ्यो भनेदेखि चाहिँ जसरी 79 मङ्सिर 4 को निर्वाचन पछि जुन प्रकारको सिट सङ्ख्या प्राप्त गर्यो रासोपाले प्रतिनिधि सभामा, त्योभन्दा ज्यादा गर्न सक्ने सम्भावना रहेका कारणले पनि यो प्रकारको चलाखी उसले अपनाउन सक्छ भन्नेहरू जो छन् नि, तपाईँ हो त्यो कुरामा चाहिँ नि तपाईँको बुझाइ के छ भनेर मैले यहाँलाई अलिकति जोड दिएर सोध्न खोजेको।
होइन, मेरो बुझाइ भन्दा पनि समग्र रूपमा जो दलका मुखियाहरू जो जति चलाक छन्, जति चाहिँ आफ्नो विचार अभिव्यक्तिलाई साथसाथमा लिएर जनतालाई पनि साथमा लिनुपर्छ र देशलाई समृद्ध गराउनुपर्छ भन्ने सोच भएका त्यो सोच सुझबुझपूर्ण नेताहरूले चाहिँ नि गर्ने निर्णयहरू चाहिँ लगभग तपाईँले अहिले भने जस्तै हो। किनभने जहाँ जुन बाटोमा जनता हिँडेको छन् त्यो बाटोमा त्यो बाटोलाई बनाउँदै जाने हो, त्यो बाटोलाई समृद्ध बनाउँदै जाने हो, त्यो बाटो सफा गर्दै जाने हो, त्यो बाटो उन्नत बनाउँदै जाने हो। त्यसकारणले हुनसक्छ तपाईँले भने जस्तो अहिले यति बेला जनमत त्यतातिर चाहिँ नि डाइभर्ट हुँदै गरेको अवस्थामा चाहिँ नि त्यो जनमतलाई क्यास गर्नुपर्छ र त्यसलाई चाहिँ हामीले ग्र्याब गर्नुपर्छ भनेर सोचेर कुनै पनि चलाख नेतृत्व भएको दलले त्यो निर्णय गर्न पनि सक्छ कुनै पनि बेला। जस्तो भोलि कङ्ग्रेसले गर्यो भने त्यो कङ्ग्रेसकै वाहवाही हुन्छ, होइन? एमाले गर्न सक्यो भने एमालेकै वाहवाही हुन्छ, होइन? एक्सट्रिम कम्युनिस्ट भनिएका माओवादीहरूले गर्न सक्यो भने माओवादीको पनि वाहवाही हुन्छ। किन भन्दा जतातिर जनता छन् त्यतै त हो नि बस्ने हो नि नेता त, होइन? त्यता जान सकेन भने त एक्लो भइन्छ। भनेपछि भोलि त्यो काम फेरि स्वतन्त्र पार्टीले नगर्ला भन्न पनि सकिँदैन। त्यसैले यो सम्भावना जति बेला पनि रहिरहन्छ र चलाख राजनेताहरूले त अब विचार एकातिर छँदैछ, विचार आफ्नो ठाउँमा छ, तर विचार त्यो भयो भन्दैमा कोही कसैलाई समेट्नै नहुने भन्ने पनि त होइन नि। भनेपछि त विचारले त दर्शनले त एउटा लामो यात्रा तय गर्ने नै हो, होइन? तर त्यो यात्राभित्र अरू कोही थप यात्रीहरू प्रवेश गर्छु भन्यो भने त्यो दर्शनभित्र त्यो यात्रीलाई प्रवेश गराउन नसक्ने त होइन नि, सकिन्छ नि।
केही सम्भावना छ,
बाटोले त कैयौँ यात्रीहरूलाई समेटिराखेका हुन्छ नि।
केही सम्भावना देख्नुहुन्छ?
सम्भवतः त्यो चलाख नेताहरूले त त्यो निर्णय गर्छन् नै, स्वाभाविक हो,
रवि लामिछानेले त्यो प्रकारको चलाखी अपनाउने सम्भावनालाई नकार्न सकिन्न।
नकार्न सकिँदैन। मैले त रवि लामिछानेको मात्रै भन्दिनँ, तपाईँले चाहिँ रवि लामिछानेको स्पेसिफिक भनेर पार्टीको मात्रै कुरा गर्नुभयो, तर मैले चाहिँ सबै दलहरूलाई मैले योसँग जोडिएको छु, यो विषयसँग जोडिएको छु। किन भन्दा जसले आफूलाई चलाकीपूर्ण तरिकाले survival of the fittest भन्छ नि डार्विनको सिद्धान्तले, होइन? त्यो त फिट हुनु पऱ्यो नि, तब त सर्भाइभ हुन सकिन्छ। भनेपछि त त्यो फिट हुनको लागि त जनतासँग त उभिनुपर्छ दलले त। भनेपछि त जनताको फ्लो जता भइरहेको छ त्यतापट्टि उभिनु नै त्यो दलको बुद्धिमानी हुन्छ।
बालेनहरूको चाहिँ के देख्नुहुन्छ त? मैले विशेष गरी राज संस्थाको विषयमा जोडेर भन्न खोजेको है यहाँसँग।
हेर्नुहोस्, बालेन त अब स्वतन्त्र ढङ्गले स्वतन्त्र नेतृत्व गर्ने हिसाब किताबले उभिएका मान्छे हुन्, होइन? बालेनको त कुनै आफ्नो सिद्धान्त दर्शन भन्दा पनि उनले जनतालाई केन्द्रमा राखेर उभिएका छन्, होइन? उनको एउटा कुनै दर्शन कुनै सिद्धान्त भनेर कुनै दर्शन र सिद्धान्तलाई अङ्गीकार गरेको अवस्था होइन, दल पनि खोलेको अवस्था होइन। उनले त्यो एउटा अभियानकै हिसाबले आएका हुन् र त्यो अभियानमै अहिले जुन काम गरिराखेका छन् त्यो काम अहिलेसम्म वाहवाही नै छ जनताको अगाडि। भनेपछि भोलि अब त्यो शक्ति पनि फेरि जोडिन सक्छ आगामी शक्तिमा।
त्यो त भने नि, अब एउटा हाइवेले त्यो साइकल यात्रीलाई पनि साथमै लिएको हुन्छ, गाडी आफ्नो पर्सनल भेहिकल चल्नेहरूलाई पनि साथमा लिएको हुन्छ, पब्लिक भेहिकललाई पनि त्यहीँ साथमै लिएको हुन्छ। अब ट्रान्सपोर्टका विभिन्न माध्यमहरू हुन्छ नि, जस्तो अब कुनै क्यारियर सेरियरको काम गर्नेहरू ठुला ठुला लरी बसलाई पनि साथमै लिएको हुन्छ नि त।
यहाँले गद्दीहीन राजालाई हाइवेसँग तुलना गर्नुभयो?
होइन, त्यो कस्तो भने मैले गद्दीहीन राजालाई र कुनै दललाई हाइवेसँग तुलना गरेको होइन, जनताको लगावलाई चाहिँ मैले हाइवे बनाएको हुँ।
अच्छा।
जनताको लगाव, जनताको इच्छा आकाङ्क्षा कतापट्टि छ र जनताको विचार जतापट्टि ढल्किन्छ त्यसैलाई मैले हाइवे भन्न खोजेको हो। त्यस कारणले त्यो हाइवे कसैले छोड्छ र म मेरो विचारमा सधैँभरि अडिग रहन्छु र मेरो विचारभन्दा दायाँ बायाँ केही होइन, जनता केही पनि होइन भन्न थाल्यो भने त्यो विचार बिस्तारै अब कुनै कोठाको कुनामा, कुनै टेबलको किताबमा मात्रै सीमित हुनसक्छ। त्यस कारणले मैले यो हाइवे भनेको चाहिँ जनताको फ्लोलाई भन्न खोजेको हो।
अहिले यसैमा मैले राज संस्थाका विषयमा कुराकानी गरिरहँदा र दलहरूका विषयमा कुराकानी गरिरहँदा यहाँलाई सोधेँ, गद्दीहीन राजा ज्ञानेन्द्र शाहले जुन प्रकारको अपिल गर्नुभयो साथका लागि, साथ दिनका लागि भनेर, तर त्यो अनुसारको साथ खासै देखिएको छैन। सडकबाट मुखरित हुने होला त्यो साथ भनेको, होइन? यसको पछाडिको कारण चाहिँ के लाग्छ तपाईँलाई त्यो हुन नसक्नुको?
होइन, धेरै सुझबुझका साथ त्यो साथ सहयोग हुन्छ। अबको साथ सहयोग भनेको सधैँका लागि हुनुपर्छ भन्ने मान्यता पनि हो, होइन? कुनै कसैलाई देखाउनको लागि, एकछिन मिडियाबाजी गर्नको लागि गरिने साथ सहयोग होइन। अबको साथ सहयोग सुझबुझका साथ हुन्छ मलाई लाग्छ। भविष्यमा अब आन्दोलनका महिनाहरू त अब भर्खर सुरु भए, उहाँले समयमै आह्वान गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ जनताको साथ सहयोग उहाँलाई रहने सम्भावना बढी छ अहिले यति बेला। किन भन्दा यो गणतान्त्रिक गतिविधिले राष्ट्र र जनताको समृद्धिको उचित भूमिका निर्वाह गर्न सकेको थिएन र त्यसैलाई क्यास गरेर पनि भोलि राजाको अभिव्यक्तिलाई लिएर बरु राजा नै ठिक थियो कि भन्ने परिणामतिर जनता फर्किन पनि सक्छन्। त्यस कारणले अब त्यो साथ सहयोग हुन्छ भन्ने मलाई लाग्छ।
अन्तर्राष्ट्रिय साथ, अन्तर्राष्ट्रिय समर्थनको सम्भावना?
सबैभन्दा मुख्य कुरा त राष्ट्रिय समर्थन महत्त्वपूर्ण कुरा हो। किन भन्दा आफूभित्रको तयारी नभइकन, आफूभित्र एउटा शक्ति सञ्चय नगरिकन अन्तर्राष्ट्रले सहयोग गर्छ भन्ने कुरा होइन। अन्तर्राष्ट्रले त के गर्छ भने जो शक्तिशाली छ, जसले चाहिँ सत्ता चलाउन सक्ने अवस्था छ, जसले देश र जनतालाई नियन्त्रणमा लिन सक्ने अवस्था छ, त्यसैलाई सहयोग गर्छ। अन्तर्राष्ट्रले गरिराखेको कुरा त्यही हो, होइन? 46 साल अगाडि पञ्चायतलाई साथ सहयोग थियो अन्तर्राष्ट्रको, होइन? त्योभन्दा अगाडि चाहिँ अब 7 साल अगाडि राणालाई साथ सहयोग थियो अन्तर्राष्ट्रको। अब 46 साल पछाडि बहुदलवादी दलहरूलाई चाहिँ साथ सहयोग भयो, बहुदलीय व्यवस्थालाई साथ सहयोग भयो। अब 62-63को आन्दोलन पछाडि गणतन्त्रलाई नै साथ सहयोग भयो भनेपछि त अब भोलिको साथ सहयोग के हुन्छ भने जता पल्ला भारी हुन्छ अब अन्तर्राष्ट्रिय शक्तिले त त्यसैलाई चाहिँ नि साथ सहयोग गर्ने हो, मेरो विचारमा त्यस्तो लाग्छ मलाई चाहिँ।
तर अन्तर्राष्ट्रिय माहौल पनि त त्यो सकारात्मक हुनु पर्ला नि, होइन? यो व्यवस्था नै परिवर्तनका लागि या होइन? यहाँ अन्तर्राष्ट्रिय माहौल सकारात्मक या नकारात्मक भन्ने हुँदैन, यहीँको माहौल राम्रो भयो भने पुग्छ।
राष्ट्रिय माहौल सबैभन्दा महत्त्वपूर्ण हो हेर्नुहोस्, होइन?
तर यहाँका परिवर्तनहरूका लागि त अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूकै भूमिका देखिन्छ भन्छन् नि मान्छेहरू।
अहिले अब तपाईँले भने जस्तो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको भूमिका नहुने होइन, साथ समर्थनको लागि नहुने होइन, हुन्छ नै। मैले अघि भनिसकेँ नि, पल्ला भारी भइसकेपछि त्यो पल्ला भारी भएको कुरा उनीहरूले पहिले थाहा पाउँछन्। थाहा पाइसकेपछि उसले अब हामीले नै त्यो शक्तिलाई पकडमा लिनुपर्छ र साथमा लिनुपर्छ भन्ने सोचेर अनि साथ समर्थन त्यताबाट पनि सुरु हुने हो। अर्को कुरा के पनि छ भनेदेखि अब डेमोक्रेसीको हरण हुनु हुँदैन भन्ने अन्तर्राष्ट्रिय समर्थन चाहिँ त्यो नितान्त रूपमा अडिग हुन्छ भन्ने मलाई लाग्छ, होइन? डेमोक्रेसीको विरुद्धमा चाहिँ सायद अन्तर्राष्ट्र जाँदैन होला, होइन? जाँदैन भन्ने नै छ। तर त्योभन्दा पछि त जतातिर पल्ला भारी हुन्छ अब त्यही नै हो भन्ने मलाई लाग्छ। अन्तर्राष्ट्रिय साथ समर्थन पनि त्यसरी नै आउँछ भन्ने मलाई लाग्छ। र तपाईँले अघि भने जस्तो गद्दीहीन राजा ज्ञानेन्द्रले पनि यो अभिव्यक्ति आउनुभन्दा अगाडि केही न केही होमवर्क नगरिकन आयो होला भन्ने पनि मलाई लाग्दैन। आउँथ्यो भने त्योभन्दा अगाडि किन आएन त?
भनेको अन्तर्राष्ट्रिय माहौल राम्रो देखेर पनि उहाँले यो प्रकारको अपिल गर्नुभयो होला भन्ने बुझाइ यहाँको।
यो हो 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 सम्भावना त्यो छ। किन भन्दा नत्र भने योभन्दा अगाडि 17वटा प्रजातन्त्र दिवस गयो नि, उहाँले 17वटा प्रजातन्त्र दिवसमा चाहिँ प्रजातन्त्र दिवस त कति गए गए, तर उहाँ गद्दीहीन भइसकेपछि पनि को 17वटा प्रजातन्त्र दिवस त गइसक्यो नि। त्यो दिवसहरूमा पनि त उहाँले आफ्नो अभिव्यक्ति त दिइरहनु भएको थियो, होइन, यो खालको अभिव्यक्ति त दिनुभएको थिएन। तर अहिले चाहिँ आएर यो अभिव्यक्ति किन आयो भनेपछि त यहाँ केही न केही होमवर्क चाहिँ पक्का छ भन्ने बुझिन्छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। यहाँले समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।